बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नुहोस् त?
अब त्यो मैले भनेको छु कारण, त्यसको पनि कारण छ। उहाँ चाहिँ अलिक बोल्नुहुन्छ। अब
भनेपछि बोल्ने मान्छे प्रधानमन्त्री हुँदा बेस भन्नुभयो तपाईँले?
प्रतिपक्षले त प्रश्नहरू गर्छ नि त, प्रश्नको उत्तरहरू
बोल्न सक्ने भन्न खोज्नु भयो कि काम गर्न सक्ने भन्न खोज्नु भयो?
यस्तो छ। अब हामी भनेको आवाज उठाउने ठाउँमा छौँ, हामीले सोधेका जनताको प्रश्नहरूको उत्तर चाहिँ होइन बियालो गरेर होइन तपाईँको चाहिँ के अरे विस्तारमा है दिन सक्ने, समय दिन सक्ने खालको मान्छे चाहिन्छ भन्न खोजेको मैले।
चुनाव अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नुभएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो हर्क साम्पाङ अब प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो स्थिति बनेन।
सबैले भने
के गर्नुहुन्छ अब?
त्यो सबैले भनेको थिए। केपी ओलीले पनि भनेको थियो, गगन थापाले पनि भनेको थियो, कुलमान घिसिङले पनि भनेको थियो, हर्क साम्पाङले पनि भन्यो। ल
भनेपछि नेताहरूको बोलीमा चाहिँ विश्वसनीयता हुँदैन रहेछ भन्ने कुराले
होइन, विश्वसनीयता त यस्तो छ, जनताले चुनेको भए त हुन्थ्यो। अब जनताले चुनेन, त्यसमा अब जनताको फेरि निर्णयभन्दा ठुलो त मेरो तपाईँको बोली त होइन।
समीक्षा गरौँ न, किन चुनेन?
त्यो अब जनतालाई नै सोध्नुपर्छ,
अनि तपाईँहरूले चाहिँ आन्तरिक समीक्षा गर्नुभएको छैन?
जनतालाई नै सोध्नुपर्छ। त्यो एउटा लहर थियो, लहर र लहरमा सबै त्यता गयो है, यति भनौँ। त्यो यस्तो छ, त्यो तपाईँको चाहिँ नि हाम्रो सिमानामा हो भने बनाउनु हुँदैन भन्छु म। हाम्रो भूगोलभित्र भने हुँदैन, हाम्रो भूगोलमा हो भने हुँदैन भन्छु म त।
अब संसदको बैठक पहिलो बैठक पनि हुँदैछ। पहिलो बैठकमै तपाईँले एमसिसीको विषय उठाउँछु भनेर भन्नुभएको छ, तपाईँले प्रस्ताव पेश गर्नुहुन्छ।
हामी त्यो प्रस्ताव पेस गर्छौँ, राख्छौँ, त्यो
दार्चुलाको पुलको विषयमा के छ तपाईँको?
बनाउँछौँ। अब त्यति भनौँ है अहिले।
यहाँका सांसदहरूले त विरोध गरिराखेका छन्, यो हर्क साम्पाङले चाहिँ वस्तुस्थिति नबुझेर काम गर्न थाल्नु भन्नुभयो।
त्यसो भने उहाँहरूले बनाउँदा हुन्थ्यो नि त, विरोध गर्नुहुन्छ भने उहाँहरूले बनाउँदा हुन्छ त।
श्रम संस्कृति पार्टीले भत्किएको जलेको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्ने आएको छ, के भन्नुहुन्छ?
अब त्यो काम गर्ने औजार चाहिँ अर्कै पार्टीलाई दिएको छ होइन, जनताले औजार बिना हामीले काम कसरी गर्ने होला र? तर पनि त्यसमा हामी सोच्छौँ, त्यो गर्न सक्छौँ, त्यो गर्छौँ।
अनि तर श्रम गरेर पनि हामी देश बनाउँछौँ भन्नुभयो नि त तपाईँले।
हजुर,
सिंहदरबारमा बेलचा चल्छ?
सिंहदरबारभित्र चलाउनुपर्छ होला है। हस्, यति भने ल।
हस्, धन्यवाद मानेज्यू। हस्।
हस्, यहाँहरू सबैजनालाई ल नमस्कार छ है। एकदम राम्रो। बिस्तारै ठेलमठेल नगर्नु, बिस्तारै बिस्तारै।
तपाईँले आफै ब्याग बोकेर आउनु भएको छ, ब्यागमा के छ मानेज्यू?
केही छैन, मेरो थोत्रे थोत्रे लुगाहरू छौ। तपाईँहरूलाई पनि बधाई छ है, धन्यवाद, धेरै धेरै धन्यवाद पत्रकार साथीहरू सबैजनालाई। ल म अलिक समय दिन्छु पछि। ल
एकदम शान्त बनिदिनुहोस् त।
राम्रो, बिस्तारै ठेलमठेल नगर्नु, बिस्तारै बिस्तारै बिस्तारै।
तपाईँले आफै ब्याग बोकेर आउनु भएको छ, ब्यागमा के छ मानेज्यू?
केही छैन, मेरो थोत्रे थोत्रे लुगाहरू छौ। तपाईँहरूलाई पनि बधाई छ है, धन्यवाद, धेरै धेरै धन्यवाद पत्रकार साथीहरू सबैजनालाई। ल म अलिक समय दिन्छु पछि। ल।
जस्तो कि तपाईँहरू यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा सरकारमा सहभागी हुनुहोस् भनेर केही
त्यो हाम्रो अहिले छैन, हामीलाई त्यो म्यान्डेट होइन।
सरकारमा सहभागी हुनुहुन्न। अनि यदि देश बनाउने आउनु भएको छ, 7 जना तपाईँहरूको सांसद छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले सजिलैसँग सरकार बनाउने अवस्था छ, तर दुई तिहाईका लागि तपाईँहरूको साथ र सहयोग आवश्यकता पर्ने देखिन्छ। यो अवस्थामा श्रम संस्कृति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको लागि आवश्यक पर्यो भने कसरी सहयोग गर्छ?
अब के को लागि दुई तिहाई उहाँहरूलाई चाहिन्छ, पहिला त त्यो कुरा हामी बुझ्छौँ होइन।
बुम तल राख्ने केटा हो
अब उहाँहरूलाई दुई तिहाई के को लागि चाहिने हो भन्ने कुरा बुझ्छौँ, त्यस पछाडि राम्रो कुरा हो भनेदेखि मैले अघि भनिहालेँ है, राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने हामीलाई म्यान्डेट त्यो छैन होइन, हामीले त्यो विषयमा सोचेको छैन, हामीले म्यान्डेटै त्यो छैन नि त, सरकार चला भन्ने म्यान्डेटै होइन।
भने के गर्नुहुन्छ? है
त्यो गर्दाखेरि
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नुहोस् त?
अब त्यो मैले भनेको छु कारण, त्यसको पनि कारण छ। उहाँ चाहिँ अलिक बोल्नुहुन्छ। अब प्रतिपक्षले त हामीले
भनेपछि बोल्ने मान्छे प्रधानमन्त्री हुँदा बेस भन्नुभयो तपाईँले?
प्रतिपक्षले त प्रश्नहरू गर्छ नि त, प्रश्नको उत्तरहरू होइन।
बोल्न सक्ने भन्न खोज्नु भयो कि काम गर्न सक्ने भन्न खोज्नु भयो?
यस्तो छ, अब हामी भनेको आवाज उठाउने ठाउँमा छौँ, हामीले सोधेका जनताको प्रश्नहरूको उत्तर चाहिँ होइन बियालो गरेर होइन तपाईँको चाहिँ के अरे विस्तारमा है दिन सक्ने, समय दिन सक्ने खालको मान्छे चाहिन्छ भन्न खोजेको मैले।
चुनाव अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नुभएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो हर्क साम्पाङ अब प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यो स्थिति बनेन।
हो, सबैले भनेको थियो, सबैले भने,
के गर्नुहुन्छ अब?
त्यो सबैले भनेको थियो, केपी ओलीले पनि भनेको थियो, गगन थापाले पनि भनेको थियो, कुलमान घिसिङले पनि भनेको थियो, हर्क साम्पाङले पनि भन्यो।
भनेपछि नेताहरूको बोलीमा चाहिँ विश्वसनीयता हुँदैन रहेछ भन्ने कुराले यसले प्रश्न गर्छ।
होइन, विश्वसनीयता त यस्तो छ, जनताले चुनेको भए हुन्थ्यो, अब जनताले चुनेन, त्यसमा अब जनताको फेरि निर्णयभन्दा ठुलो त मेरो तपाईँको बोली त होइन।
समीक्षा गरौँ न, किन चुनेनन्?
त्यो अब जनतालाई नै सोध्नुपर्छ,
अनि तपाईँहरूले चाहिँ आन्तरिक समीक्षा गर्नुभएको छैन?
जनतालाई नै सोध्नुपर्छ। त्यो एउटा लहर थियो, लहर र लहर त है, यति भनौँ।
श्रम संस्कृति पार्टीले भत्किएको सिंहदरबार बनाउँछ भन्ने आएको छ, के भन्नुहुन्छ?
त्यो यस्तो छ, त्यो तपाईँको चाहिँ नि हाम्रो सिमानामा हो भने बनाउनु हुँदैन भन्छु म। हाम्रो भूगोलभित्र भने हुँदैन, हाम्रो भूगोलमा हो भने हुँदैन भन्छु म त।
अब संसदको बैठक पहिलो बैठक पनि हुँदैछ। पहिलो बैठकमै तपाईँले एमसिसीको विषय उठाउँछु भनेर भन्नुभएको छ, तपाईँले प्रस्ताव पेश गर्नुहुन्छ।
हो, हामी त्यो प्रस्ताव पेस गर्छौँ, राख्छौँ,
दार्चुलाको पुलको विषयमा के छ तपाईँको?
बनाउँछौँ। अब त्यति भनौँ है अहिले।
त्यहाँका सांसदहरूले चाहिँ विरोध गरिराखेका छन्, यो हर्क साम्पाङले चाहिँ त्यो वस्तुस्थिति नबुझेर काम गर्न थुर्को भन्नुभयो।
त्यसो भने उहाँहरूले बनाउँदा हुन्थ्यो नि त, विरोध गर्नुहुन्छ भने उहाँहरूले बनाउँदा हुन्छ त।
श्रम संस्कृति पार्टीले भत्किएको जलेको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्ने आएको छ, के भन्नुहुन्छ?
अब त्यो काम गर्ने औजार चाहिँ अर्कै पार्टीलाई दिएको छ होइन, जनताले। औजार बिना हामीले काम कसरी गर्ने होला र, तर पनि त्यसमा हामी सोच
अनि तर श्रम गरेर पनि हामी देश बनाउँछौँ भन्नुभयो नि त तपाईँले।
सिंहदरबारमा बेलचा चल्छ, सिंहदरबारमा बेलचा चल्छ।
हजुर, सिंहदरबारभित्र चलाउनुपर्छ होला है। हस्, यति भने ल, हस्, यहाँहरू सबैजनालाई ल।
हस् हस्, धन्यवाद मनोजज्यू। हस् हस् हस्।